यो त गलत कुरा हो सुशासनको हिसाबले, किनभने चाहिँ विनियमले चाहिँ शासन गर्ने होइन नि त, शासन त ऐनले गर्ने हो, शासन त संविधानले गर्ने हो। त्यसलाई चाहिँ तपाईँको हाम्रो नियमावली नियममा भएका कुराहरू, नियम त धेरै लामो त हुँदैन नि त, विधेयकहरू ऐनहरू त लामो हुँदैन। कतिपय कुराहरू चाहिँ तपाईँको के अरे तोकिए बमोजिम हुनेछ भन्ने ठाउँमा चाहिँ बल्ल नियमावली बनाउने हो। त्यो नियमावली पनि अझ चाहिँ व्याख्याको रूपमा चाहिँ खास गरिकन आर्थिक विनियमावली, कर्मचारी विनियमावली चाहिँ बनाएर चाहिँ चलाउने हो। धेरै जसो अहिले समस्याहरू चाहिँ आर्थिक नेपाल विद्युत प्राधिकरणको चाहिँ कुलमान घिसिङले जे चाहिँ खालको भाष्य भन्यो त्यो गलत के थियो भने त्यो एनइए चाहिँ अहिलेसम्म कानुन चेन्ज भएको छैन, नियमावली पनि चेन्ज भएको छैन, विनियमावलीले चलिरहेको छ क्या त्यो अहिलेसम्म। त्यो विनियमावलीमा चाहिँ तपाईँको त्यो के अरे एनइएको कार्यकारी प्रमुखलाई धेरै अधिकार दिएको छ, जुन कानुनमै छैन, जुन विनियमावलीमै छैन। त्यसले गर्दाखेरि चाहिँ हामी एक खालको चाहिँ के अरे त्यहाँ चाहिँ अस्तव्यस्तताको चाहिँ अराजकताको स्थिति सिर्जना भएको छ होइन। एउटा चाहिँ तपाईँको संस्थाको चाहिँ कार्यकारी निर्देशक जो त्यो मन्त्रालयको सचिवभन्दा तल छ, जो चाहिँ तपाईँको अर्को देशमा गएर चाहिँ व्यापार सम्झौता गर्न सक्छ? सक्दैन। अर्को देशमा व्यापार सम्झौता गर्नलाई त मन्त्री लेभलमा हुनु पर्यो। त्यो चाहिँ के सरकारले निर्णय गरेर, ए सरकारले निर्णय गरेर चाहिँ तपाईँको समकक्षी मिलाएर चाहिँ सम्झौता गर्ने भन्न सक्छ उसले। हाम्रो सचिवहरू सचिवहरूले सम्झौता गर्नुपर्छ त्यहाँको सचिवहरूसँग, त्यहाँको मन्त्रीसँग अरू मन्त्रीले गर्न सक्छ। तर अब कुलमान घिसिङले चाहिँ दिल्लीमा गएरै उसले व्यापार सम्झौता गर्यो, बिजुली व्यापार सम्झौता गर्यो। अनि त्यसैलाई चाहिँ हामी बहादुरी ठान्छौँ, त्यही मान्छे राख्नुपर्छ भन्छौँ। त्यो अधिकार छ एउटा व्यक्तिलाई, एउटा चाहिँ के अरे देशभन्दा माथि हुन्छ व्यक्ति, सरकारभन्दा माथि हुन्छ। त्यस कारणले हामीले पनि यहाँ यो चाहिँ सबै चाहिँ गर्नु त्यो चाहिँ क्षेत्रको कानुनको अभावमा या कानुन चाहिँ नयाँ परिवर्तित परिस्थिति अनुसार कानुन बनाउनुपर्छ भन्ने कुराको मन्त्रीले हेक्का नगरेर, सरकारले हेक्का नगरेर, त्यहाँको सचिवको चाहिँ के अरे सचिवले हेक्का नपुर्याएर तल चाहिँ अराजक ढङ्गले चल्न दिएर मुलुक चाहिँ चल्दैन भन्ने कुरा बुझ्नुपर्छ हामीले। मैले एउटा सन्दर्भ मात्रै जोडेको कि तपाईँ थाहा पाइराख्नु पर्ने। त्यस कारणले चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ रेखाजी जो हुनुहुन्छ, रेखाले चाहिँ यहाँ सचिव चाहिँ भन्दा माथि गएर या मन्त्रीभन्दा माथि गएर कुनै चाहिँ देशसँग चाहिँ ल हाम्रो चाहिँ सम्झौता गर्न सक्छ? सक्दै सक्दैन। सम्झौता गर्न सरकारले पठाइदिन सक्छ। ल हाम्रो 7वटा निर्देशालय मध्येको कर्णाली प्रदेशको निर्देशालयको निर्देशक रेखालाई चाहिँ पठाउँ भनेर सरकारले निर्णय गरिदिन सक्छ, मन्त्रालयले निर्णय गरिदिन सक्छ। त्यसरी मात्रै चाहिँ काम हुन्छ होइन। त्यस कारणले चाहिँ अहिले चाहिँ हुलाकको चाहिँ विकास नभएको, हुलाक चाहिँ जस्ता चाहिँ पुरानै ठाउँमा बसेको, आजको चुनौतीको सामना गर्न नसकेको, समस्या समस्याले जेलिएर बसेको यो हुलाकको पहिलो चाहिँ आवश्यकता हुलाक सेवाको नीति परिवर्तन गर्छ। अब हामीले त्यो नीति परिवर्तन गर्छु म, यसको ऐन परिवर्तन हामी ऐन पनि ड्राफ्ट गर्दैछौँ हामी, ऐन परिवर्तन हुन्छ। त्यो ऐन बनेपछि त्यसको आधारमा ऐनलाई कार्यान्वयन गर्नको लागि, त्यसलाई क्वालिफाई गर्नको लागि, त्यसलाई चाहिँ अस्पष्ट भएको कुरालाई चाहिँ स्पष्ट पार्नको लागि हामीले नियमावली बनाउँछौँ होइन। अनि त्यसको चाहिँ यो यसको चाहिँ त्यो बनाइसकेपछि ऐन कानुन बनिसके पछाडि त्यसको आधारमा यसको संरचनाको चाहिँ जे चाहिँ हामीले पुनर्संरचना गरेका छौँ नि। पहिले त इलाका हुलाक चाहिँ बग्रै थियो, इलाका हुलाक भनेर नेताको शक्ति आधारमा तानेर लैजाने सञ्चार मन्त्रालयबाट मैले दिइदिन्थेँ, म जस्तो चाहिँ मान्छे त्यहाँ बस्नु फेरि मै जस्तो मान्छेले ल अब सुनिताले भन्न आयो, त्यस कारण एउटा हुलाक इलाका हुलाक भनेर चाहिँ निर्णय गरिदियो, पठाइदियो। त्यो अतिरिक्त हुलाक फलाना ठाउँमा ल इलाका हुलाक कुनै नीति छैन, के छैन व्यक्तिको उसमा चाहिँ तपाईँको हाम्रो चाहिँ पहिलेको चलनै त्यही थियो। स्कुलहरू त्यसरी बने, अस्पतालहरू त्यसरी बने, विभिन्न संरचनाहरू त्यसरी बने, क्याम्पसहरू त्यसरी बन्यो। पञ्चहरूको होटबाजीमा चाहिँ एउटा पञ्चले प्रधानमन्त्री ल्याएपछि अर्को प्रधानमन्त्री गएर ल्याएर काठमाडौँ गएर लिएर आयो, पछि बौद्धलाई गाला आयो, एउटा चाहिँ पार्टीको चाहिँ क्रिया अध्यक्षले चाहिँ तपाईँको गाविसको अध्यक्षले बनाएपछि अर्को अध्यक्षले बनाउनु पऱ्यो अर्को पार्टीको। कुनै अध्ययन छैन, कुनै चाहिँ अनुसन्धान छैन। अनि ती सबै त्यस्ता चाहिँ यो संरचनाहरू अहिले काम लागेको छ हामीलाई? काम लागेको छैन। त्यतिखेर आधारभूत विद्यालय, प्राथमिक विद्यालय भन्थ्यो, प्राथमिक विद्यालय भन्थ्यो, त्यसरी बनेका चाहिँ भवनहरू सबै अहिले काम लाग्ने भयो। किनभने अध्ययनै छैन हाम्रो। 10 वर्ष 20 वर्ष पछाडि या 30 वर्ष पछाडि हाम्रो चाहिँ यो बसाइसराईको ट्रेन्ड के आउला संसारमा, प्रविधिको विकास कसरी होला, मान्छेको चाहिँ बसोबास कुन ढङ्गले विकास होला होइन, अनि कुन चाहिँ कति जनसङ्ख्यालाई कति के कुन चाहिँ संरचना चाहिने होला भनेर कहिले अध्ययन नगरेर सनाकको भरमा, लडको भरमा चाहिँ विकास हुनको काम गरेपछि अहिले खरबौँ रुपियाँ हाम्रो त्यो नोक्सान भयो। अरूलाई चाहिँ स्वास्थ्य चौकी छ डाँडामा, अब बस्ती सबै तल बेसी लगिसक्यो। बेसीको चाहिँ के अरे नगर चाहिँ पालिकाको एउटा वडामा चाहिँ मान्छेहरू त्यहाँ चाहिँ त्यो नगरपालिकाले स्थापना गरेको एउटा चाहिँ के अरे वडा चाहिँ स्वास्थ्य केन्द्रमा चाहिँ मान्छे 100जना जान्छ एक दिनमा। माथि चाहिँ 5-7 करोड खर्च गरेर चाहिँ एउटा स्वास्थ्य चौकी भवन बनाएको छ, त्यहाँ चाहिँ तपाईँको 3जना जान्छ मान्छे, 10जना जान्छ। हाम्रो के त्यो बेकारमा चाहिँ खेर गएन त्यो राज्यको।
त्यस कारणले चाहिँ यो चाहिँ समयअनुकूल चाहिँ हामीले चाहिँ काम गर्न सकेनौँ, त्यसको समस्या पैदा हुन्छ। अहिले धेरैभन्दा धेरै नोक्सान भयो, त्यो पनि आज चाहिँ हामीले गर्नुपर्छ। यसको लागि धेरै चाहिँ के अरे रकम चाहिन्छ हामीलाई। तर चाहिँ हाम्रो समस्या कहाँनिर छ भने हाम्रो चाहिँ के अरे योजना आयोगले हाम्रो समस्या बुझेन भन्छु। योजना आयोगको चाहिँ सदस्य मैले भनिसकेँ, तपाईँले हाम्रो समस्या बुझ्नुहुन्न, तपाईँले IT पनि बुझ्नु भएको छैन, तपाईँले हुलाक पनि बुझ्नु भएन। हुलाकको चाहिँ अब यत्रो धेरै चाहिँ हुलाक भनेपछि ल 753 हुलाक झन्डै झन्डै 700 हुलाक त बनाउनु पर्ने होला पालिकामा होला, धेरै ठुलो चाहिँदैन होला, 1-2 करोडको चाहिँ भवन त चाहिँ बनाउनु पर्ने होला हामीलाई। त्यसको लागि पनि त के अरे पालिकाहरू 700 पालिका छ ल, 753 हो, 700 पालिका अघि घटाइसकेपछि हाम्रो कति होला पालिकाको?
676 हुन्छ।
676 होइन? 676 त पालिका हुलाक बनाउनु पर्ने होला नि त। ल 676 पालिका होला, 76 पालिका अहिले चाहिँ काम चलिरहेको छ, 600 त बनाउनु पर्ने होला। 600मा चाहिँ 1 करोड हिसाबले गर्दाखेरि 6 अरब चाहिएन हामीलाई, 1.5 अरब हिसाबले जाँदाखेरि 9 अरब चाहिएन हामीलाई। त्यसको कुनै हिसाब किताब छैन। गत वर्षभन्दा अहिले 40 लाख बढी दिएको छ भनेर चाहिँ भनेको छ। त्यसले हाम्रो हुलाक सेवै बुझेन, त्यसले प्लानिङ गर्छ मुलुकको लागि। त्यस कारणले प्लानिङ गर्ने प्लानरहरू कस्तो मान्छे लैजानुपर्छ भने चाहिँ क्याम्पसमा पढाइराखेका मान्छे लैजान्छौँ हामी, रिटायर भएर चाहिँ के लगिरहेको भएको चाहिँ के अरे ब्युरोक्रेसीमा काम गरेको मान्छेहरू लैजान्छौँ हामी, पार्टीको कार्यकर्ताहरूलाई लैजान्छौँ हामी। प्लानर त प्लानरै लैजानु पऱ्यो नि। हाम्रो त्यहाँनिर हाम्रो आफ्नो त्यहाँनिर समस्या छ हाम्रो होइन। त्यस कारणले चाहिँ यसमा चाहिँ हाम्रो अहिले सबै चाहिँ हामी भवन चाहिँ चाहिएको भवन चाहिँ बनाउन सकेनौँ, तर यो चाहिँ पोलिसीको हिसाबले यो बनाउनुपर्छ भन्ने ठाउँमा हामी गयौँ होइन। यो पनि बुझ्नु पऱ्यो। अघि चाहिँ उहाँले एउटा कुरा भन्नुभएको छ, मलाई धेरै याद भइरहेको छैन। काठमाडौँ भ्यालीको कुराकानी गर्दाखेरि काठमाडौँ चाहिँ गोसारा हुला भएको ठाउँ हो, तर त्यो मेलहरू आयो, चिठीहरू आयो बाहिरबाट होइन। तर चाहिँ कतिपय ठाउँ त्यही दिन पुग्नु पर्ने। अहिलेको जमानामा आइटीको यत्रो विकास भएको छ, यातायातको यत्रो विकास भएको छ, तर हाम्रो के हुन्छ काठमाडौँबाट चाहिँ कतिपय जिल्लाहरू त्यही दिनमा काठमाडौँ गोसारा हुलाकै त्यो पहिले पहिला हप्तामा एकपल्ट चाहिँ जाँदो रहेछ, अहिले चाहिँ 2 दिनमा एकपल्ट गएको छ, अहिले चाहिँ एकदम धेरै क्रान्ति नै गऱ्यौँ भनेको छ, तर त्यही दिनमा जानुपर्छ नि त्यो त। काठमाडौँमा आइसकेपछि त काभ्रेमा लैजाने कुरा, धुलीखेलमा लैजाने कुरा त्यही दिन पुग्नु पर्ने होइन। त्यो त हामीले किन गर्न सकेका छैनौँ? किनभने हामीसँग चाहिँ त्यस्तो चाहिँ तपाईँको कुनै साधन छैन।
गाडी छैन,
हामीलाई चाहिँ ट्रक चाहिने भयो सामान ओसार्नको लागि लैजाने, जिपहरू चाहिने होला होइन, सबै चाहियो, सबै चाहियो।
पिकअप भ्यानहरू चाहियो।
त्यस कारणले गर्दाखेरि चाहिँ त्यो स्रोत र साधनको लजिस्टिक चाहिँ के अरे सामानहरूको धेरै इक्विपमेन्टहरूको धेरै चाहिँ अभाव छ। अहिलेसम्म चाहिँ के गर्छ हामी काठमाडौँबाट एउटा चाहिँ आउँछ भ्यानमा 3-4 दिनपछि त्यो पुग्छ हाम्रो यहाँसम्म त 3-4 5-6 दिनपछि कति दिनपछि आइपुग्छ यहाँ
यहाँ त आउँदै आउँदै कोलपुरसम्म मात्रै आउँछ,
कोलपुरसम्म? त्यही त कोलपुर आउँदाखेरि यहाँ त आउँछ नि त एक दिन, कोसाराबाट कति दिनमा आइपुग्छ यहाँ भनेको क्या?
9-10 दिन
अनि 9 दिन लाग्ने हो त, त्यही दिन आउनुपर्ने हो नि,
एमएसहरू चाहिँ बाहिर आउँछ।
आउनुपर्ने होइन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो सबै चाहिँ चिजको चाहिँ हाम्रो एयरलाइन्सहरू सम्झौता गर्नुपर्ने कुरा होला, या चाहिँ अहिले उहाँले भन्नु सार्वजनिक यातायातले चाहिँ हामीलाई लिनु पनि हामीले भनेअनुसार गर्दैन, उसले कहीँ फालिदिएला, कहीँ चाहिँ तपाईँको बिहानै ल्याउनु पर्ने कुरा त्यसको चाहिँ पछाडि चाहिँ 10 बजे ल्याइदिएला। अनि यस्तो चाहिँ व्यवस्थित। त्यस कारणले त्यो हाम्रो आफ्नै मिनिमम रिक्वायरमेन्ट चाहिँ अहिले चाहिँ कतिवटा चाहिँ ट्रकहरू चाहिने हो त हाम्रो। एउटा चाहिँ ट्रक आउँछ काठमाडौँबाट, अनि मुगलिनमा चाहिँ एउटा पोखराबाट एउटा जान्छ, पोखरामा चाहिँ त्यो त्यहाँ चाहिँ 11वटा जिल्ला छ, तलको जिल्ला नजोडिएको त 10वटा जिल्ला छ, त्यहाँ एउटा चाहिँ ट्रक के अरे जिपले लिन जान्छ, अनि उसले चाहिँ आँबोखैरीमा फालिदिन्छ, त्यो गोरुबाट कति बेला आउँछ थाहा छैन, उसले डुङ्ग्रीमा फालिदिन्छ, अनि लमजुङमा आएको त्यहाँबाट जाने अरे, अनि दमौलीमा फाल्छ, अनि पोखरा पुगेपछि अनि उता त्यो धौलागिरीको चाहिँ 4वटा जिल्ला भयो, यता स्याङ्जा पठाउनु पऱ्यो, कहिले कहिले जान्छ क्या। आजको चाहिँ त्यो द्रुत चाहिँ तपाईँको जमानामा समयमा अब हाम्रो चाहिँ यत्रो चाहिँ तपाईँको के अरे 20औँ शताब्दीको चाहिँ तरिका गरेर हुन्छ त हुँदैन होला नि। त्यसमा व्यापक चाहिँ सुधारको परिवर्तनको रिफर्मको आवश्यकता छ यो हुलाक सेवामा। त्यो चाहिँ म त्यहाँ गएपछि बल्ल चाहिँ अनुभूति गरेको छु। यो चाहिँ तपाईँको अहिले चाहिँ 79मा म पुगेँ, अब के अरे 80को 81को चाहिँ असारमा म पुगेँ, 81को होइन, 81को असारमा पुगेपछि यो चाहिँ यो वर्षसम्म 46 सालदेखि के हेरेर बसेको होला नेपालको सरकार? कानुन छ राजा महेन्द्रको शासनको बारेमा 2019मा होइन हाम्रो हुलाकको, कोही 14 सालको छ, रेडियो नेपालको 13 सालको अस्ति भएर फाल्यौँ हामीले होइन, टिभीको 26 साल त्यो पछि 41 साल फेरि एउटा चाहिँ के अरे गठलांश गरेर चाहिँ बनाएको रहेछ। अब राजशासकको 14 सालको, हुलाकको चाहिँ तपाईँको 19 सालको होला होइन, 19 सालको हुलाकको।
भने 19 सालपछि त 29 आयो, 39 आयो, 49 आयो परिवर्तनपछि, 59 साल आयो, 79 साल के अरे 70 साल आयो, 79 साल पनि गइसक्यो। कतिवटा दशक पार गरिसक्यो, किन नबनेको कानुन? कानुन बनाउनुपर्छ भने 51 वर्ष परिवर्तन भएपछि हाम्रो राज्य चाहिँ भगवान भरोसामा चलेको हो कम्तीमा। त्यस कारण त्यो चाहिँ सुधार गर्ने अवसर त मलाई प्राप्त भएको छ। यो त अवसर पनि हो नि, त्यसैको पाला बन्यो भन्ने अवसर त मैले प्राप्त गरेको छु नि, यो सबै चिज गर्ने हो। त्यस कारण यो चाहिँ म जति दिन बस्छु यो मन्त्रालयमा यो चाहिँ व्यापक नीतिगत सुधार, कानुनी सुधार, संरचनागत सुधार, त्यसको चाहिँ अहिले नयाँ प्रविधि अनुसारको त्यसको चाहिँ परिचालन, जनशक्तिमा चाहिँ व्यापक चाहिँ व्यवस्थापन गरेर चाहिँ हामी अगाडि बढ्ने हो। त्यस कारण चाहिँ अहिले यो हामीले कमसेकम हाम्रो समस्या चिन्यौँ क्या, मान्छेले समस्या नचिनेर समस्या छ भन्ने कुरै महसुस नगरेर अहिलेसम्म बिग्रिया त हो नि। त्यस कारणले तपाईँहरू उत्साहित भएर लाग्नुहोस्, आफ्नो जिल्ला हुलाकहरू सम्हालेर बस्नुभएको निमित्तै सही तपाईँ चाहिँ झन् भाग्यमानी निमित्त भएर पनि हाकिम हुन पाउनु भएको छ, तलको खरदार भएर पनि के अरे सुब्बा भएर पनि मैले मेरो जिम्मेवारी ठुलो छ भने झन् त्यो तपाईँको उत्साहित भएर काम गर्नु पर्दैन, उत्साहित भएर काम गर्नुपर्छ नि। म निमित्त भएर के काम, मैले चाहिँ तलब भत्ता पाएन भनेर गर्ने, त्यसैमा गर्ने, त्यसलाई चाहिँ हामी फेरि माथि प्रमोट गर्ने कुरा पनि गरौँला। त्यस कारणले हामी सबैले चाहिँ उत्साहको साथ काम गरौँ। र अब चाहिँ अर्को कुरा, यो हुलाक चाहिँ जस्तो चाहिँ संवेदनशील चाहिँ सेवामा यत्रो प्रविधिको विकास भइसक्यो, यो आफै चाहिँ के अरे कम्प्युटराइज हुनुपर्ने होइन, आफै डिजिटाइज हुनुपर्ने होइन, बनाउनु पर्ने होइन। हुन त ऐन कानुनी सुधार नगर्ने कुरा त्यो अरू कुनै सुधार नगर्ने मान्छेले डिजिटाइज किन गर्थ्यो? अब हामीले डिजिटाइज पनि गर्नुपर्छ, हामी डिजिटलाइज पनि गर्नुपर्छ र डिजिटाइज र डिजिटलाइज गरिसके पछाडि यसको चाहिँ हरेक चाहिँ अब चाहिँ पालिकाको कार्यालयमा कमसेकम एउटा कम्प्युटर त हुनु पऱ्यो, डिजिटाइज हुनु पऱ्यो। अबको जमाना त्यहाँ गइसक्यो नि हामी, होइन? त्यो चाहिँ सब त्यो गर्छौँ हामी। त्यस पछाडि चाहिँ हामी के गर्छौँ भने त्यो भवन चाहिँ बनाउने कुरा चाहिँ गरौँला, या चाहिँ भवन चाहिँ अब म पालिका चाहिँ यो प्रदेशको चाहिँ प्रमुख सचिव पनि हुनुहुन्छ, कतिपय ठाउँमा प्रदेश सरकारले पनि चाहिँ के अरे हामी हुलाक सेवा विभागहरू मन्त्रालयसँग मिलेर चाहिँ काम गरिदिनु, पालिकाहरूले पनि गरिदिनु पऱ्यो कतिपय चाहिँ ठाउँमा, होइन? किनभने चाहिँ तपाईँको यो चाहिँ यो सङ्घीय सरकार अन्तर्गतको तर त्यही ठाउँमा हुँदाखेरि त सेवा प्राप्त गर्ने त त्यही पालिकाको मान्छेले हो, होइन? त्यसो भएर चाहिँ त्यो हामी चाहिँ सहकार्यको चाहिँ उसमा चाहिँ कन्सेप्ट पनि गइरहेका छौँ, त्यो गरेर गर्ने र प्रदेशहरूलाई चाहिँ जग्गा चाहिँ ल्याइदिनु पऱ्यो, के अरे पालिकाहरूले, पालिकाले भने जग्गा चाहिँ प्रदेश सिफारिस गरेर माथि चाहिँ स्वीकृति प्राप्त गर्ने चाहिँ ठाउँ चाहिँ पुग्नु पऱ्यो। यो सबै सबै चाहिँ काम गरेर हुलाक सेवालाई चाहिँ प्रभाव गर्ने। अर्को कुरा चाहिँ मैले चाहिँ बुझ्छु, त्यसैले हाम्रो शाखा अधिकृतहरू, हाम्रो उपसचिवहरू, हाम्रो सबै के ज्ञान भयो भने कम्प्युटर चाहिँ के अरे इन्जिनियरको चाहिँ राख्नुपर्ने होला, कम्प्युटर अधिकृत राख्नुपर्ने होला बरु, तर कम्प्युटर अपरेटर भनेर यसरी नराख्ने। अब धेरैभन्दा धेरै चाहिँ तल चाहिँ तपाईँको यो के अरे खरदार, मुखिया, बैदार, सुब्बाहरूको सङ्ख्या घटाउँदै गइरहेको छ। त्यो कुरो हाम्रो चाहिँ तपाईँको के अरे प्रशासनको क्वालिटी पनि बढाउनु पऱ्यो। त्यसो त्यो चाहिँ गर्नुपर्ने छ हाम्रो हुलाकमा। त्यसमा ओएनएम पनि जरुरी छ। यसको सङ्गठनात्मक संरचना चाहिँ भयो बल्ल हाम्रो चाहिँ के हो, सङ्घमा चाहिँ एउटा रहने गोसरा हुलाक, जेनरल पोलिसी होइन, 7वटा प्रदेशमा 7वटा चाहिँ कार्यालय रहने, अब 77वटा चाहिँ जिल्लामा 70वटा कार्यालय रहने, अनि 753वटा पालिकाहरूमा 753वटा पालिका, एउटा पालिका एउटा चाहिँ अहिले हाम्रो नीतिमा आयो स्मार्ट चाहिँ तपाईँको हुलाकहरू स्थापना गर्ने भनेर। तर त्यहीभित्र पनि हामीले चाहिँ खर्च घटाएर के गरेका छौँ, अब गोसरा हुलाक चाहिँ भएको ठाउँमा चाहिँ कुन ठाउँमा छ गोसरा हुलाक भन्दाखेरि अब बागमती प्रदेशको राजधानी काठमाडौँ, नेपालको राजधानीमा चाहिँ छ त्यो गोसरा हुलाक। बागमती प्रदेशको चाहिँ के अरे राजधानीमा राख्ने, यहाँ चाहिँ सुर्खेतमा राखेको जस्तो बागमती प्रदेशको राजधानीमा चाहिँ अलग्गै चाहिँ बागमती हुलाक निर्देशनालय बागमती भनेर राख्नु नराख्ने, गोसरा हुलाक अन्तर्गतै चाहिँ गोसरा हुलाक नै बागमतीको हुलाक निर्देशनालयको काम चाहिँ गर्ने। त्यो निर्देशनालय चाहिँ जहाँ छ त्यही चाहिँ तपाईँको एउटा जिल्ला होला, त्यो जिल्ला भनेको काठमाडौँ जिल्ला, काठमाडौँ जिल्ला हुलाक पनि अतिरिक्त चाहिएन। अनि त्यो जिल्ला हुलाक अन्तर्गत राख्नुपर्ने पालिका हुलाकहरूमध्ये त्यहाँ काठमाडौँ महानगरपालिका छ, त्यो जुन हुलाक छ काठमाडौँ महानगरपालिकाको पनि अलग्गै चाहिँ तपाईँको पालिका हुलाक राख्नु परेन, के अरे नेतृत्वले विकास गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि हामी यो प्रदेश प्रदेशमा आइरहेको कमसेकम कम्तीमा पनि भन्ने चाहिँ यो काम गरिरहेको छौँ। त्यो काम त्यसरी गर्नु होला पहिलो कुरा। दोस्रो कुरा चाहिँ सरकारको, अब म सरकारको पनि प्रवक्ताको हिसाबले भन्छु कि सरकारले ध्यान नदिएको दुई तिनवटा क्षेत्र छ। बहुदल आएको, बहुदलको 18 वर्ष, अहिले चाहिँ यो चाहिँ गणतन्त्र 9-10 वर्ष, झन्डै 35 वर्ष बितिसक्यो नेपालमा होइन परिवर्तन भएको। यो 35 वर्षभित्र चाहिँ एकदमै धेरै कुनै परिवर्तनै नभएको एउटा चाहिँ कारागार सेक्टर छ।
जहाँ चाहिँ तपाईँको जो पहिले पञ्चायतमा जस्तो थियो झन्डै त्यस्तै त्यस्तै, आज पनि त्यस्तै त्यस्तै दुरुस्तै भने जस्तो। निर्दलकाल, बहुदलकाल, अहिले गणतन्त्रकालको उस्तो उस्तै छ। त्यसमा चाहिँ यहाँ पनि सुधार हुनुपर्ने जरुरी छ। अर्को भनेको सुधारै नभएको अरू ठाउँ भनेको हुलाक हो। हुलाक चाहिँ आफै यति धेरै संवेदनशील चिज ठाउँ हो त्यो, होइन? व्यक्त गर्न चाहन्छु। धेरै कुरा आइसक्यो। अब अघि हाम्रो सुनेन्द्रजीले प्रस्तुत गर्ने कुरामा चाहिँ अस्ति म चाहिँ सम्भवतः मन्त्री भइसके पछाडि कोसारा हुलाकमा समस्याहरू बुझौँ, कामका सम्भावना के छ त्यो पनि बुझौँ, कसरी काम गरिरहेको त्यो पनि बुझौँ भनेर चाहिँ आएको। त्यो चाहिँ मुख्य काम छ। त्यो काम नगरिकन कर्णालीको 10वटा निर्देशालय सहितको चाहिँ 10वटा जिल्लाको समस्याहरू सङ्कलन गरेन भने आज हामी यहाँको अर्थ छैन। मैले चाहिँ सजिलो भने तपाईँ हिँड्नुपर्छ भनेर भने उहाँलाई, होइन? हुलाकको महानिरीक्षक चाहिँ आज वनमाई चाहिँ आमाको 84मा चाहिँ के अरे को पूजा भयो, देवघाटतिरै हुनुभएको हुनाले उहाँ आउनु भएको छैन। अब चाहिँ निमित्त महानिरीक्षक आउनु भएको छ।